चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 11 मा निर्माणाधीन गणेश धाममा प्राविधिक सहितको एक टोलीले जलयात्राको सम्भाव्यता अध्ययन गरेको छ। धामको 12 बिघा क्षेत्रमा बन्ने पोखरीको 20% काम सकिएपछि जलयात्राको सम्भाव्यता अध्ययन स्वरूप परीक्षणको लागि राफ्टिङ गरिएको हो। गणेशधाम संरक्षण तथा सम्वर्धन समितिका अध्यक्ष दिनेश कुमार चुकेले देवघाटबाट डुङ्गा ल्याएर राफ्टिङ गरिएको जानकारी दिए। उनले ऐतिहासिक पुण्यवती खोलामा आकर्षक तलाउ निर्माणको काम चलिरहेकोले यसको काम पूरा भएपछि ठूलो तालको रूप लिने बताए।
हामीले अहिले यो बृहत गुरु योजना अन्तर्गत यसमा हामीले यो अगाडिको धार्मिक पर्यटकीय क्षेत्र मन्दिरहरूको निर्माणको अलावा पछाडिपट्टि करिब करिब 12 बिघा जग्गामा हामीले यो पुण्यवती ताल निर्माण गर्न गइरहेछौँ र बाँध पनि हाम्रो यहाँ नजिक बन्दैछ र यही वर्षमा हाम्रो बाँध सुरु भएपछि यहाँ करिब करिब 12 बिघामा तलाउ हुन्छ र तलाउको दायाँ बायाँ पिकनिक स्पटदेखि लिएर अन्य हेर्न लायकका अरू दृश्यहरू, कैलाश पर्वतहरू सम्पूर्ण यहाँ हुनेछ। र यो करिब 12 बिघाकोमा तलाउ बन्दाको स्थितिमा राफ्टिङ सफल हुन्छ कि हुँदैन आज हामीले यो परीक्षण गरेका छौँ र करिब करिब यो सम्पूर्ण ताल बनिसक्दाको स्थितिमा यहाँ 2-4 घन्टा कुनै पनि पर्यटकहरू आएर आनन्दसँग यहाँ घुम्न सक्ने वातावरण रहने र चितवनमा या नारायणगढमा होटलहरू पनि भरिभराउ हुने स्थिति र बाहिर आएको टुरिस्टहरूलाई पनि या हाम्रो आन्तरिक पर्यटकहरूलाई पनि समय कटाउन सक्ने वातावरण यहाँ रहेको छ। मनोरम दृश्य, रुखै रुख छ हेर्नुहोस् होइन, यहाँ चराचुरुङ्गीको आवाजहरू, कहिले कहिले यहाँ हरिण गैँडाहरू पनि नजिक यहाँ देखा पर्ने स्थिति रहेको कारणले यसको महत्त्व निकै रहेको कारणले हामी यो अभियानमा लागि परेका छौँ।
सो स्थानमा पोखरी निर्माणपछि पिकनिक स्पोट, कैलाश पर्वत समेत निर्माण गर्ने गरी काम अगाडि बढिरहेको अध्यक्ष चुकेले जानकारी दिए। बजार क्षेत्रमा भ्रमणका लागि आएका पर्यटकहरूलाई केही समय व्यतीत गर्नका लागि महत्त्वपूर्ण गन्तव्य बनाउने उद्देश्यका साथमा गणेशधाम निर्माणको काम अगाडि बढिरहेको उनको भनाइ छ। स्थानीय सरकारको संरक्षण तथा सहयोगसँगै धाम निर्माण भइरहेको भरतपुर महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष बाबुराम अधिकारीले बताए। प्रदेश सरकारसँगको सहकार्यमा स्थानीय स्तरबाट गणेश धामलाई धार्मिक क्षेत्रको रूपमा विकास गर्ने भनेर लागेपछि यसको संरक्षण र सम्वर्धनको काम सुरु भएको अधिकारीको भनाइ छ। जलदेवी सामुदायिक वन र नवजागृत सामुदायिक वनको बीचमा रहेको तलाउलाई धामको रूपमा विकास गर्न सामुदायिक वनसँग सहमति भएपछि स्थानीय तहबाट नै काम सुरु भएको अधिकारीले बताए।
हामी यो स्थानीय तहबाटै हामीले धेरै अब यसलाई अगुवाई गरेर माननीयज्यूको अब एउटा त विजय शिवजीको अगुवाई त छँदै रह्यो, तर हाम्रो स्थानीय सरकार, हाम्रो स्थानीय लेभलका सबै जनप्रतिनिधि र हाम्रो विशेष गरी हाम्रो निर्णयबाट यसलाई चाहिँ नि धामको रूपमा विकास गर्ने भनेर हामीले जुन अवधारणा गरिसकेपछि यसलाई डिजाइन तयार गरिसकेपछि अब पुङ्गी खोला, अब यो पुङ्गी पुण्यवती तलाउ निर्माण गर्नको लागि सामुदायिक वन र यो 11 नम्बर वार्डभित्र रहेको सामुदायिक वन, दुईटा सामुदायिक वन छन्, एउटा यता जलदेवी सामुदायिक वन र यता नवजाई सामुदायिक वन। यो बिचमा रहेको यो पुण्यवती सरोवरलाई धामको रूपमा विकास गरेर यसलाई चाहिँ यो तलाउको रूपमा निर्माण गर्ने भनेर हामीले एउटा ऊ गरिसकेपछि र सबै चाहिँ सामुदायिक वनसँगको सहकार्य सहमतिमा हाम्रो स्थानीय लेभलबाटै स्थानीय सरकार भनौँ न वाडा कार्यालय र महानगरपालिका सबैले उहाँहरूसँग सहकार्य गरिसकेपछि जिल्ला वन कार्यालयमा पनि हामीले यसलाई चाहिँ यस्तो ढङ्गले अगाडि बढाउने भनेर एउटा कार्ययोजना निर्माण गरेर जिल्ला वन कार्यालयबाट स्वीकृति प्रदान गरिसकेपछि अनि यो हामीले अगाडि बढाएको हो र पोहोर मात्रै तलाउ खन्ने काम निर्माण भयो र अहिले चाहिँ नि कम्तीमा हामीले आज बोटिङ मात्रै गऱ्यौँ, बोटिङ पनि गरिसक्यौँ। त्यसले गर्दाखेरि अब यो सरोवर अब पक्कै पनि स्थानीय तहकैबाट नेतृत्व नभइकन यो सम्भव थिएन। यो त्यस कारणले गर्दा स्थानीय तहकै सम्भव हो, यो नेतृत्व चाहिँ स्थानीय तहकै हो। तपाईँहरूको यो मिडिया मार्फत सम्पूर्ण यो पर्यटक वर्ष 2020 को अवसरमा भ्रमण वर्षलाई यो गणेश धामबाटै एउटा पर्यटक वर्ष मनाऊ भन्ने म सबैलाई आह्वान गर्दै यस क्षेत्रलाई विशेष गरी यो पशुपति क्षेत्रसम्म जाने, गणेश धामसम्म जाने, के अरे यो चाहिँ यो देवघाट धामसम्म जाने पर्यटकहरूलाई गणेश धामको एक फेर दर्शन गरेर गइदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु।
पुण्यवती खोलामा निर्माण गरिएको पोखरीमा ऱ्याफ्टिङका लागि प्रशस्त सम्भावना रहेको प्रदेशसभा सदस्य विजय सुवेदीले बताए। ऱ्याफ्टिङको परीक्षणका क्रममा प्रदेशसभा सदस्य, गणेशधाम संरक्षण तथा सम्वर्धन समितिका पदाधिकारी, स्थानीय जनप्रतिनिधि, स्थानीयवासी लगायतको सहभागिता रहेको थियो। सरकार जिल्ला ब्युरो, चितवन।